नमस्कार, उज्यालो प्रदेश विशेष रिपोर्टमा स्वागत छ। धनकुटा स्थित चौविसे गाउँपालिकाको मुख्य प्रशासनिक भवनको शनिबार उद्घाटन भएको छ। संघीय प्रतिनिधि सभाका सदस्य राजेन्द्र कुमार राईले एक समारोहका बीच भवनको उद्घाटन गरेका थिए। भवन उद्घाटनको अवसरमा गाउँपालिकालाई जग्गा दान गर्ने 8 जना जग्गादाताहरूलाई गाउँपालिकाले सम्मान गरेका थिए। सम्मानित हुनेहरूमा सन्तोष लिम्बू, पूर्ण प्रसाद चेम्जोङ, चन्द्रमाया लिम्बू, मनकुमारी लिम्बू, भक्तशेर लिम्बू, राजबहादुर लिम्बू, टङ्कबहादुर लिम्बू, आशबहादुर लिम्बू, सन्त कुमार लिम्बू, भक्तमान लिम्बू, उपप्रसाद तामाङ, दिलकुमारी राई रहेका छन्। संघीय सांसद राजेन्द्र कुमार राई, संविधान सभाका सभासद टीकाराम चेम्जोङ, प्रदेश सांसद बीना राईले सम्मान पत्र दोसल्ला ओढाएर सम्मान गरेका थिए। सोही अवसरमा चौविसे गाउँपालिकाको गीतको सृजना गर्ने स्रष्टाहरू, खेलकुद क्षेत्रमा योगदान पुर्याउने खेलाडीहरू, शैक्षिक क्षेत्रमा लामो समयसम्म सेवारत शिक्षक साथै कोभिडले आक्रान्त बनाएको बेला सहयोग गर्ने व्यक्ति तथा संस्थालाई पनि सम्मान गरिएको थियो। कार्यक्रमकै अवसरमा चौविसे क्षेत्रका विभिन्न विषयमा अध्ययनरत 40 भन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति रकम पालिकाले प्रदान गरेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि राजेन्द्र कुमार राईले चौविसे गाउँपालिकामा पर्यटन क्षेत्रको विकास सँगसँगै होटल व्यवसायको सम्भावना रहेको बताएका छन्।
थुप्रै खाना खाने मान्छेहरू आउँछ त्यहाँ, त्यहाँ होटलहरू बन्नेछ। त्यसबाट के भनेदेखि त्यहाँको मान्छेको अर्थतन्त्र सुदृढ हुनेछ। त्यसै गरी यहाँ तल्लो बाटोमा थुप्रै छतरका साथीहरू आएर होटल गरिराख्नु भएको छ। थुप्रै साथीहरूले चाहिँ व्यापक रूपमा सानो सानो गाडीहरू आउँदैछ, त्यो गाडीमा थुप्रै मान्छे हुन्छन्, त्यहाँबाट साथीहरूले चाहिँ अहिले होटलहरू गरिराख्नु भएको छ। त्यहाँलाई हामी आर्थिक समृद्धि गर्न सक्छौँ। त्यसको साथसाथै तपाईँहरूलाई म भन्न चाहन्छु, यति मात्रै नभएर अब हामीले यो ठाउँमा के हुन सक्छ त्यो चाहिँ महत्त्वपूर्ण पाटो रहेछ।
उक्त कार्यक्रममा गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले गाउँपालिकाले अहिलेसम्म गरेको काम कारवाहीको प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रस्तुत प्रतिवेदनमा गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, सिपमूलक कार्यक्रम साथै पर्यटकीय क्षेत्रमा लगानी गरेर स्थानीय बासिन्दाहरूको जीवनयापन सहज गरिरहेको उल्लेख छ। साथै चौविसे गाउँपालिकामा लिम्बू र मगर भाषाको कक्षा सञ्चालन भइरहेको विद्यालयलाई प्रोत्साहन रकम गाउँपालिकाले उपलब्ध गराएको अध्यक्ष राईले बताएका छन्।
हामीले विद्यार्थीहरूलाई विद्यार्थी सङ्ख्याको आधारमा हामीले दरबन्दी मिलान गर्यौँ। गाउँपालिका उत्कृष्ट विद्यालय र विद्यार्थीलाई सम्मान गर्यौँ। हामीले मातृभाषा पढाइ हुने विद्यालयलाई खास गरी प्रोत्साहन रकम हामीले हस्तान्तरण गर्छौँ। जहाँ चौबिसमा लिम्बू भाषा र मगर भाषाको यहाँ पढाइ हुन्छ, हामी गाउँपालिकाले विद्यालयलाई प्रोत्साहन रकम हामीले उपलब्ध गराउने काम पनि हामीले गर्यौँ।
त्यसैगरी गाउँपालिकाका उपाध्यक्ष यज्ञ कुमारी रुचालले गाउँपालिकाले गरेको मानवीय र भौतिक विकासको बारेमा आफ्नो मन्तव्यको क्रममा राखेकी थिइन्। गाउँपालिकामा भएको विकासको काम कारवाहीलाई संविधान सभाका सभासद टीकाराम चेम्जोङले प्रशंसा गर्दै भएका गरेका काम कारवाहीलाई रचनात्मक ढङ्गले टिप्पणी गर्न आग्रह गरेका थिए। कार्यक्रममा माओवादी केन्द्रका प्रतिनिधि आधुनिक देवान, जनता समाजवादीका मंगल चेम्जोङले शुभकामना मन्तव्य राखेका थिए।